यी दृश्य काठमाडौँका हुन्। काठमाडौँमा त जताततै तारहरू लत्रिएका, आइल्यान्डहरू उजाड, फोहोरका डंगुरहरू देखिन्थे। यो अर्कै ठाउँ हो कि क्या हो भन्ने सोच्नु भएको छ भने तपाई गलत हुनुहुनेछ। यो काठमाडौँ नै हो। धुलो उडिरहने, बाटोका छेउछाउमा फोहोरका थुप्रा रहने, तारहरू लत्रिरहने उही काठमाडौँ। तर फरक छ यसको रूप रंग पछिल्लो एक हप्तादेखि। श्रृंगार पटार गरेर चिरिच्याट्ट सजिएका महिलाहरू जस्तै आफूलाई सजाइरहेको यो काठमाडौँ आफूलाई राम्रो बनाउन मात्र सफा सुग्घर बनेको होइन। यो त अन्य देशका विशिष्ट व्यक्तिहरूलाई अर्थात् आफ्ना विशिष्ट पाहुनाहरूलाई स्वागत गर्न सुन्दर बनेको हो केही दिनका लागि। भदौ 14 र 15 गते हुने चौथो बिमस्टेक बैठकमा भाग लिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत अन्य देशका विशिष्ट व्यक्तित्वहरू काठमाडौँ आउँदैछन्। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीका देशको प्रयास बिमस्टेक नामक क्षेत्रीय संगठनको चौथो शिखर सम्मेलन काठमाडौँमा हुन लागेको छ। त्यसैले सजिएको छ काठमाडौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य द्वारबाट बाहिर निस्किन साथ दुईवटा ठूला स्वागत द्वार राखिएका छन्। स्वागत द्वारमा पुरातात्विक महत्वका कलात्मक मन्दिरहरूका तस्बिर सजाइएका छन्। यस्तै बिमस्टेक राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखका तस्बिरहरू पनि राखिएका छन्, जसमा नेपाल, भारत, बंगलादेश, भुटान, श्रीलंका, म्यानमार र थाइल्यान्डका प्रमुखका तस्बिरहरू रहेका छन्। अर्को स्वागत द्वारलाई बिमस्टेक राष्ट्रका झण्डाले सजाइएको छ। यति मात्र होइन, बौद्धनाथ स्तूपको कलात्मक गजुर पनि त्यसैमा राखिएको छ। स्वागत द्वारमा आकर्षक ढंगले लेखिएको छ, बुद्धको जन्मभूमि नेपालमा स्वागत छ, सगरमाथाको भूमिमा स्वागत छ। विमानस्थल बाहिर मात्र होइन, सडकका अन्य ठाउँ ठाउँमा पनि यसै गरी स्वागत द्वार र बोर्ड राखिएका छन्। कुनै ठाउँका स्वागत गेटहरूमा विश्वको सर्वोच्च शिखर सगरमाथाको तस्बिर देखिन्छ भने कतै हिमाली क्षेत्रको आकर्षक तस्बिर सहित डाँफे र मुनाल देख्न पाइन्छ। नेपालका विभिन्न ठाउँका कला तथा संस्कृति झल्किने तस्बिरले विभिन्न ठाउँहरू सजाइएका छन्। बिमस्टेकको औपचारिक उद्घाटन सोल्टी होटलमा हुनेछ। पाहुनाको स्वागतका लागि आयोजना हुने रात्रि भोज हायात होटलमा हुनेछ। त्यसैले त्यहाँसम्मको सडकलाई झकीझकाउ बनाइएको छ। विमानस्थलदेखि सोल्टी होटलसम्मका सडकहरू पिच गर्ने, रंग्याउने, छेउछाउ बढार्ने, पोलमा अल्झेका अनियन्त्रित तारहरूलाई व्यवस्थित गर्ने तथा फोहोरका डंगुरहरू व्यवस्थापन गर्ने जस्ता काम सम्पन्न भएकाले सहरको सौन्दर्यता बढेको देखिन्छ। विमानस्थलबाट तिनकुनेसम्म नेपालको कला संस्कृतिका साथै पुरातात्विक सम्पदा, राष्ट्रिय जनावर, पंक्षी आदि झल्किने तस्बिरले सजाइएको छ। तिनकुनेको खाली चौर बाहिर पर्खाल जस्तो देखिने आकर्षक बोर्ड राखिएको छ। पाहुनाको स्वागतका लागि रङ रोगन र सरसफाईको जिम्मा काठमाडौँ महानगरपालिकाले लिएको छ। पाहुनाको स्वागतका लागि महानगरपालिका क्षेत्रमा रहेका आइल्यान्डहरू पनि चिरिच्याट्ट पारिएका छन्। बैठकमा काठमाडौँलाई सजाइएको त छ नै, पाहुनाहरूको सवारी आवागमनमा सहजताका लागि बुधबारदेखि काठमाडौँ उपत्यकामा गाडी र मोटरसाइकल जोर बिजोर अङ्कका आधारमा मात्र चल्न पाउनेछन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार बुधबारदेखि शुक्रबारसम्म सबै निजी तथा भाडाका गाडीमा जोर बिजोर प्रणाली लागू हुनेछ। यस अनुसार 13 र 15 गते बिजोर नम्बर भएका गाडी र 14 गते जोर नम्बर भएका गाडी मात्र चल्न पाउनेछन्। अन्तिमका दुई अङ्कका आधारमा जोर र बिजोर गणना हुनेछ।